हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा लेख्न पढ्न सक्ने हुनका लागि र बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला। नजिकैको बेल आइकन दबाएर, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूमाझ पुर्याउने काम गर्नेछ, जस्ताको तस्तै ताजा ताजा छिटो छिटो है त, जसले तपाईहरुलाई अध्ययन गर्ने मौका मिल्नेछ र छिटो जापानिज भाषामा प्रगति हुनेछ। आजको बसाइमा यहाँहरू सम्पूर्णलाई अवगतै छ। आज चाहिँ नि दाई सान्स्युको यो चुसिमबुङ ओ योमो भन्ने छ, जुन चाहिँ मेसेजहरू या तपाईँको कुनै नोटहरू हुन्छ नि त्यो चाहिँ पढौँ भनेको छ। विशेष गरी यो चाहिँ सञ्चार माध्यमको पत्रचारहरू पढौँ भनेको छ है। अनि यो टपिकमा चाहिँ आज इचिनिचिमे हुनेछ, जुन चाहिँ मेरु है, एक नम्बरमा चाहिँ मेल परेको छ। र यसमा चाहिँ तपाईँको मजाले पढिसकेपछि सेम हो, यहाँनिर यसरी यो एन्सर छान्नुपर्ने हुन्छ र यतापट्टि यो पढिसकेपछि चाहिँ यहाँनिर यो दुईटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। यदि तपाईँहरू नयाँ आउनु भएको छ भने तपाईँहरूको लागि हो। जो जो कन्टिन्यू फलोअपमा हुनुहुन्छ तपाईँहरूलाई त थाहा छँदैछ मैले भिडियो कसरी बनाउँछु र के कस्तो हुन्छ मेरो भिडियोहरू भन्ने कुरा है त। आजको बसाइमा यही हो, JLPT N3 को रिडिङ दोक्काईको चाहिँ दाई सान्स्युको इचिनिचिमी आइसकेका छौँ। जो जति चाहिँ नि यो डिसेम्बरमा इक्जाम दिने सोचले मजाले फर्म भरेर आफ्नो सिट सुरक्षित राखेर बस्नु भएको छ नि, तपाईँहरूले आफ्नो पास चाहिँ सर्टिफिकेटको नम्बरमा पनि आफ्नो नाम सुरक्षित राख्नुको लागि चाहिँ यो भिडियोहरू मजाले हेर्नुहोला। योभन्दा अगाडि पनि धेरै भिडियोहरू छ JLPT N3 को, N4 को, N5 को पनि छ र N2 को पनि आउनेछ अनि N1 को पनि है। त्यो मसँग धेरै रियल क्वेसनहरू पेपरहरू छ, तर मैले भिडियो बनाउन नभ्याएको भएर हो। तपाईँहरू प्रतीक्षामा रहनुहोला, अवश्य पनि म भिडियो बनाउने छु है त। र हेरौँ अब मेल भनेको चाहिँ इमेल हो। अनि यसमा चाहिँ भनेको छ आगेरु कुरेरु मोराउ ओ आरावसु केगो नि च्युइसिमासो। यो चाहिँ आगेरु दिनु, यो कुरेरो प्राप्त गर्नु, मोराउ पनि पाउनु हो। र यी शब्द यो चाहिँ आफूले व्यक्त गर्ने बेलामा, एक्सप्रेस गर्ने बेलामा चाहिँ नि अलिकति ध्यान दिनु होला। आफूभन्दा ठुलो मान्छे, आफूभन्दा सानो मान्छे, आफ्नो लेभलको र आफूसँगै मिल्ने र आफूले सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ प्रयोग गर्ने फरक फरक तरिकाहरू छ, त्यो भएको भएर तपाईँले ध्यान दिनुहोला भनेको छ है। अनि सोङ्केगो वा किकिते है, किकिते या वादाइ नो हितो भनेको छ। यो चाहिँ तपाईँ सोङ्केगो भनेको चाहिँ तपाईँको एकदमै सम्मानजनक भाषा भनिन्छ, हनोरिफिक वर्ड पनि भनिन्छ इङ्ग्लिसमा भन्नुपर्दाखेरि यसलाई चाहिँ नि। र यो चाहिँ नि तपाईँको किकिते भनेको छ सुन्ने प्रतिको, सुन्ने व्यक्ति र तपाईँको कुनै पनि वादाइ है, एकदम चर्चामा आइरहेको कुराहरू भनौँ न, जुन चाहिँ सम्मान गर्ने त। जस्तै तपाईँले भनेको चाहिँ आफूभन्दा सम्मान गर्नुपर्ने व्यक्तिले सुन्ने शब्दमा चाहिँ पर्छ सङ्केको, एकदम सम्मान गरेर बोल्नुपर्ने हुन्छ नि आफू सानो भएर होइन। र अर्को छ तपाईँको खेन्जोगो भनेको छ, खेन्जोगो वा हानासिते नो तपाईँको कोही नादो नि थाइस्ते त्सुकाइमासु। खेन्जोगो भनेको चाहिँ तपाईँहरू जोसँग कुराकानी गर्दै हुनुहुन्छ त्यो व्यक्तिप्रति, त्यो व्यक्तिले गरेको चिजहरू, गरेको कुराहरूप्रति चाहिँ नि लिएर कुरा गर्नुपर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेको छ। र त्यही नै गो वा भनेको चाहिँ किकिते है, किकिते नि थाइस्ते केही तपाईँको ओ आरावास्ते त्सुकाइमासु। त्यही नै गो भनेको चाहिँ तपाईँको जो तपाईँसँग बोलिरहेको जुन व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ कुनै पनि चिजबाट आफूलाई चाहिँ सानो फिल नगराउने गरेर एकदम नरम भाषा हुन्छ नि, नरम है, पोलाइट फर्म भन्छ यसलाई चाहिँ नि, त्यस्तो प्रयोग बेलामा प्रयोग गर्ने फर्म है त। र यहाँ हेर्न सक्नुहुनेछ तपाईँको यो कुचकावारे र ह्योगेन भनेको छ। प्राय जसो प्रयोग हुने तपाईँको पर्याप्त के छ भन्दाखेरि चाहिँ हेरौँ है, आगेरु अनि टे फर्मको आगेरुलाई चाहिँ तपाईँको खेन्जोगोमा कसरी भन्छ है, सासी आगेरु, ते सासी आगेमास, यो टे फर्मकोमा सासी आगेमास होइन। यो चाहिँ केही केही तपाईँहरूलाई चाहिँ गरिदिन्छु, जस्तै आफूभन्दा जस्तै तपाईँको बुच्चो छ होइन, तपाईँको कम्पनीको बुच्चो छ, तपाईँले केही कुरा चाहिँ म गरिदिन्छु नि भन्यो भने चाहिँ त्यो बेलामा पनि यो चाहिँ हुन्छ र फोनहरूको बेलामा पनि युज गरिन्छ। ओरिकाएसी हो सासी आगे मास भनेको चाहिँ पछि तपाईँहरूलाई I will call you return back भन्ने बेलामा पनि आफूभन्दा अलिकति ठुलो मान्छेहरूलाई भन्नुपर्ने बेलामा पनि प्रयोग हुन्छ यो है। अनि कुरेरु र ते फर्मको कुरेरु है, कुदासारु, यो चाहिँ कसैले चाहिँ आफूलाई चाहिँ केही कुरा दिनु कुदासारु है, र त्यो फर्मको कुदासारु छ यो चाहिँ नि सोङ्केगो है। सेन्से जस्तै आफूलाई टिचरहरूले केही दियो भन्नुपर्ने बेलामा चाहिँ कुदासारु। अनि आफूलाई आफ्नो नजिकको मान्छेहरूले कसैले जस्तै तपाईँको आफूभन्दा ठुलो व्यक्तिहरूले केही दियो भने पनि कुदासारु प्रयोग हुन्छ, सङ्केगो है, जुन चाहिँ आफूले चाहिँ नि एकदमै सम्माननीय रूपमा भन्नुपर्ने हुन्छ होइन। र मोराउ भनेको छ र त्यो फर्ममा मोराउ इतादाकिमास, जस्तै तोमोदाची का कोरे मोराइमास्ता भनेपछि सेन्सेकारा इतादाकिमास्ता त्यस्तो बेलामा पनि प्रयोग गर्ने हुन्छ। जस्तै त्यही शब्द चाहिँ साथीसँग प्रयोग गर्दा र टिचरसँग प्रयोग गर्दा फरक फरक हुन्छ है। खेन्जोको इतादाकुनी वा थाबेरु तोयो इमी मो आरु, जस्तै तपाईँहरूलाई खाना खाने बेलामा इतादाकिमास भन्छ नि, त्यो बेलामा चाहिँ यो चाहिँ खान्छौँ खाम ल भन्ने चाहिँ बुझिन्छ। थाबेरु इमी मो आरिमास भनेको छ है। रेन्सु हेर्न सक्नुहुनेछ तपाईँको चुगी न खाइवा बुङ ओ योन्दे आतो न बुङ कारा थादासी मनो एराबो भनेको छ, जुन तपाईँहरूले यहाँनिर यो कन्भर्सेसन हेरिसकेपछि यहाँ पाँचवटाबाट यो भित्र नाइयो मिल्ने चाहिँ छान्नुपर्ने हुन्छ। यो पढ्नुभन्दा अगाडि यहाँ पढौँ है। पिका पिका भनेको चाहिँ एकदमै टिलिक्क टल्किएको हुन्छ नि, त्यसलाई चाहिँ पिका पिका भन्छ है, एकदम तारा जस्तो चम्किलो हुन्छ नि त्यसलाई पिका पिका। अनि मेसी आगारू भनेको चाहिँ आफूले तपाईँको मेसी आगाते कुदासाई ल खाइसो खाइसो भन्ने हुन्छ नि, एकदम सम्माननीय रूपमा चाहिँ खानुहोस् भन्ने बेलामा पनि प्रयोग गरिन्छ है। र यहाँ हेर्न सक्नुहुनेछ खाजुको लेखेको छ है, यो बच्चाको नाम होला। र ओत्तोनो हाहा भनेको छ है, जुन चाहिँ नि तपाईँको बुढाको आमासँग कुराकानी गर्ने बेलामा कसरी गर्ने रहेछन् है। ओकासामा भनेको छ है, ओकासामा, सामा भनेको चाहिँ तपाईँको एकदमै सम्मान, सानको सम्माननीय रूप चाहिँ सामा हो है। ओकासामा ओतोमोदाची गा रिङ्गो ओ उकुत्ते कुरेता नो दे स्कोसी मोत्ते माइरिमासिता। ए आमा, मैले चाहिँ नि साथीले मलाई चाहिँ नि थोरै एप्पल पठाइदिएको हुनाले चाहिँ नि म हजुरलाई थोरै लिएर आएँ। माइरिमासिता भनेको चाहिँ मोत्तिकिमासिता भन्ने चाहिँ अलिक ठाडो हुनुहुन्छ भने आफूभन्दा ठुलो सम्मान गर्नुपर्ने व्यक्ति भएपछि सासु भएपछि त सम्मान गर्नु पर्यो, सासु गर्ने व्यक्तिहरूलाई सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ भन्नुपर्ने बेलामा चाहिँ मोत्ते माइरिमासिता, जस्तै नेपालकारा माइरिमासिता भन्न पनि मिल्यो, नेपालबाट आएको हुँ। किमासिता भन्ने चाहिँ अलि यो सेउगाको चाहिँ यो बच्चा टाइपको हुन्छ नि, त्यो टाइपको हुन्छ अरे। माइरिमासिता भन्ने शब्द चाहिँ आफूले आफूलाई सानो रूपमा लिएर आफूसँग बोल्दै गरेको मान्छेको लागि चाहिँ आफूले सम्मान गरेर बोल्ने भाषा है। र अर्को छ तपाईँको ओत्तोनो हाहा, जुन चाहिँ श्रीमानको आमाले चाहिँ के भन्छ, आरा ए भनेको छ, फिक्का फिक्का स्थिति है, रिपाना रिङ्गो ने ए आरा हो र भनेको है। अनि पिका पिका भनेको टिलिक्क टल्किएको एकदमै, रिप्पा भनेको एकदमै राम्रो स्याउ छ है भनेको छ। आनो आओमोरी नो खाता देशो भनेको छ। त्यो स्याउ पठाउने मान्छे चाहिँ नि आओमोरी भनेको चाहिँ जापानको एकदमै एप्पलमा फेमस ठाउँ हो है, रिङ्गोमा एकदमै धेरै प्रडक्ट हुने, एप्पल प्रडक्ट हुने ठाउँ चाहिँ आओमोरी हो र मिठो पनि हुन्छ भन्ने यो जापानिजहरूको मान्यता छ है, मलाई पनि मनपर्छ। ताइफु वा दो दातनो सिरा भनेको छ, यो चाहिँ बुढाबुढीहरूले भन्ने सिरा भनेको चाहिँ खासै कस्तो भयो होला है भन्ने बेलामा है, जुन चाहिँ टाइफु चाहिँ नि तपाईँको आँधी बेरी चाहिँ कस्तो भयो होला, कस्तो रह्यो होला भनेको छ, जस्तै त्यो आओमोरी ठाउँको होइन। अनि अर्को छ तपाईँको हेरौँ है, यतातिर छ यो चाहिँ खाजुकोले भन्छ ए ए भनेको छ। र वातासी मो सिम्पाई स्ते इतान देस केरेदो के मैले पनि पिर त गरिराखेको थिएँ तर दाइजोबु दात्ता मिताई देसु यो, मैले पनि पिर परिराखेको थियो तर खासै त्यो नराम्रो केही भएन रे, दाइजोबु भनेको ठिकठाक छ रे भनेको है। आनो कोरे सुगोको ओइसी देसु यो, यो चाहिँ एकदमै मिठो छ भनेको छ। ओकासामा मोत्तो मेसियागारेरु यो नारा माता मोत्ते किमास नो दे ओस्यात्ते कुदासाई नि भनेको छ। हेर्नु है, ओस्यात्ते कुदासाई, ओसिएती कुदासाईको चाहिँ सङ्केकोमा ओस्यात्ते कुदासाई। अनि यो चाहिँ तपाईँको मोत्तो मेसिया गरेर यो नारा भनेको छ, जुन चाहिँ तपाईँको अझै तपाईँले अलि धेरै नै खान सक्नुहुन्छ भने चाहिँ नि फेरि म लिएर आउँछु, तपाईँले मलाई भनिदिनुहोस् भनेको छ है। अनि श्रीमानको चाहिँ आमाले भन्छ सो ने ओतनारी नि म सासियागे यो कासिरा ओसेवा नि नात्तेरु कारा भनेको छ है। यो चाहिँ नि के है, यो छेउकोलाई पनि थोरै चाहिँ दिनु पर्ला कि उसकोबाट उसबाट चाहिँ म धेरै नै एकदमै ओसेवा नारीमा भनेको चाहिँ तपाईँ ओसेवा नाते इरु भनेपछि उसले चाहिँ मलाई धेरै कुरामा सहयोग सरसामान होइन यताउता गरेको छ, त्यसैले उसलाई पनि थोरै दिनु पर्ला, थोरै त तिमीले ल्याइदिनु पर्छ कि भनेर भन्ने बेलामा चाहिँ युज गर्ने हो यो है। सो ने भनेको चाहिँ ओसिएती कुदासाई, ओस्यात्ते कुदासाईले है, ओसिएती कुदासाईको चाहिँ एकदमै राम्रो पोलाइट फर्म चाहिँ ओस्यात्ते कुदासाई है। अनि यहाँ हेरौँ है त, अब यो कन्भर्सेसन सकेपछि यता हेर्नुपर्ने हुन्छ इचिमा है। खाजुको वा ओत्तो नो हाहा तो इस्सो नि सुन्देइरु। यहाँ चाहिँ तपाईँको रिङ्गो मोत्ते माइरी मास्ता भनेको छ। स्याउ लिएर आएँ भनेपछि सासु आमा र यो खाजुको भन्ने व्यक्ति चाहिँ सँगै बस्छ भन्ने चाहिँ होइन है, किनकि यो लिएर आएँ भनेको छ नि, त्यो भएको भएर यो चाहिँ मिल्दैन है। ऊ सँगै भएको भए त किन लिएर आउनु पर्यो त, घरै आइपुग्थ्यो, घरै खान्थे होइन, त्यो भएको भएर यो मिल्दैन। अनि खाजुको खाइ खाजुको नो तोमोदाची वा आओमोरी नि सुन्देइरु। खाजुको सानको चाहिँ नि तोमोदाची है, फ्रेन्ड चाहिँ नि आओमोरी प्रिफेक्चरमा बस्नुहुन्छ। अनि यो चाहिँ यहाँ हेर्नुहोस् है, आओमोरी नो खाता देशो भनेको छ, ए भनेको छ हो भनेको है, आओमोरीकै व्यक्ति हो भनेको, त्यो भएपछि चाहिँ यहाँनिरको यो 2 नम्बरको चाहिँ यो चाहिँ मिल्ने भयो है। अनि त्यसपछि 3 नम्बरमा छ आओमोरी नि इमा ताइफुगा किते इरु भनेको छ है। यो चाहिँ नि तपाईँको यहाँनिर हेर्न सक्नुहुने दाइजोबु दात्ता मिताई देशियो भनेको छ। यहाँ टाइफु वा दो दात्ता भनेको छ। दात्ता भनेको चाहिँ पास्ट फर्म हो, आएर नै गइसक्यो, आएको टाइफु चाहिँ कस्तो भयो होला, कतिको यताउता बिगार गर्यो कि गरेन भनेको छ। र यहाँ चाहिँ दाइजोबु दात्ता मिताई भनेको छ, राम्रै केही खासै त्यस्तो फरक परेन रे भन्ने बेलामा भनेको छ, पास्ट फर्म हो। यो चाहिँ इमा टाइफु कितेरु भनेको छ, यहाँ चाहिँ कहीँ पनि इमा टाइफु कितेरु चाहिँ लेखेको छैन, त्यो भएको भएर यो चाहिँ हुँदैन है। अनि खाजुको नो तोमोदाची वा बेउकी दात्ता भनेको छ, साथी चाहिँ कहीँ पनि बिरामी भएको भनेर एउटा थोपो पनि लेखेको छैन, त्यो भएको भएर यो चाहिँ नि मिल्दैन है। अनि अर्को छ ओत्तो नो हाहा वा रिङ्गो ओ तोनारी नो हितो नि आगेताई। हेर्नुहोस् है यहाँ ओसेवा नाति सासी आगे ओ कासिरा भनेको छ, दिनु पर्ला जस्तो छ भनेको छ, त्यो भएको भएर तोनारीको आफ्नो साइडको मान्छेलाई पनि आफ्नो छरछिमेक भनौँ न है, छेउछाउकोलाई पनि दिन मन छ भनेको छ, that's why यो चाहिँ मिल्छ है। त्यो भएको भएर यो कन्भर्सेसनको नाइयो मिल्ने भनेको 2 र 5 मात्रै हो। यसरी चाहिँ एन्सर छान्नु पर्ने हुन्छ तपाईँहरूले। यता भ्याइयो, अब यताको साइड है, यताको साइड चाहिँ नि पहिला क्वेसन पढ्नु होला अनि बल्ल यो प्यासेज पढ्नु होला। क्वेसनमा के भनेको छ, आनसिन सिमास्ता तो आरुगा नाजेका, एकदमै तपाईँको ढुक्क भएँ भनेर भनेको छ, तर किन भनेको छ। अनि तपाईँको निबाममा छ यो खाको भनेको चाहिँ ब्राकेट हो। निहाइरु कोतोबा तोस्ते मोत्तोमो तेकितोना मोनो वा दोरेका। यो ब्राकेट कहाँ छ, यो ब्राकेटमा फिलअप गर्ने शब्द चाहिँ 1 2 3 4बाट एकदमै मिल्ने चाहिँ छान्नुहोस् भनेको छ है। अनि यो पढ्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो पढ्नु होला है। थाकुहाई बिन भनेको चाहिँ तपाईँको डेलिभरी सामान हुन्छ नि, त्यसलाई चाहिँ थाकुहाई बिन भन्छ है।
जुन चाहिँ नि डेलिभरी गरिदिने हुन्छ नि, जस्तै तपाईँहरूले सामान पठाउनु भयो, त्यो सामान चाहिँ जापानको ठाउँ ठाउँ घर घरमा पुऱ्याउने, त्योलाई चाहिँ डेलिभरीलाई चाहिँ थाकुहाइबिन भन्छ है, कुरियर सर्भिस है। अनि यो चाहिँ जोर्योकुसुरु भनेको छ टु ल्यान्ड है। जस्तै जोर्योकुसुरु भनेको चाहिँ जस्तै प्लेनहरू चढेर तल झर्ने ल्यान्ड हुन्छ नि, त्यसलाई पनि युज गर्न सकिन्छ। अब हेरौँ है यहाँ के भनेको छ भन्दा मोन्दाई लेखेको छ, जुन चाहिँ नि प्रश्न अरू तपाईँको यहाँनिरको प्रब्लम है। अनि चुगिनो मेरु योन्दे आतो नो तोइनी कोताइनासाई भनेको छ। यो चाहिँ मेल रहेछ है, कसबाट भन्दाखेरि चाहिँ आतेसाकी भनेको छ, यो चाहिँ प्राप्त गर्ने टु भनेको है। अनि सोसिन्स्या भनेको चाहिँ फ्रम के, अब जस्तै यो कसलाई पठाएको र यो फ्रम भयो क्योको। अनि यो तपाईँको अन्डरस्कोर ठा एट लेमन आक्स है, यो तपाईँले पन्डरट र पठाउने मान्छे चाहिँ खाजुको भन्ने व्यक्ति रहेछ। अनि खेम्मे भनेको चाहिँ यसको विषयवस्तु हुन्छ नि, सब्जेक्ट चाहिँ नि आरिगातो गोजाइमासिता भन्ने शब्द मेलको टपिकमा चाहिँ यति लेखेको रहेछ। अब हेर्दै जाउँ है, तपाईँहरूले मेल पठाउने बेला यो चाहिँ जापानमा काम गर्ने बेलामा एकदमै चाहिन्छ, विशेष गरी तपाईँहरू होटल लाइनमा फ्रन्ट डेस्कहरूमा गर्नुहुन्छ, अरूहरूमा पनि तपाईँको मोबाइलहरू सेटिङ ल्यापटपहरूमा तपाईँको कम्पनीको पासफोनहरूमा चाहिँ सेटै हुन्छ। यो चाहिँ हेर्नु होला है। आटेसाके भनेको चाहिँ यो चाहिँ मेल चाहिँ पठाएको व्यक्ति जसले प्राप्त गर्ने त्यो हो, टु सेन्ड, अनि यो चाहिँ टु फ्रम, अनि यो चाहिँ तपाईँको सब्जेक्ट है। थानाका क्योको सामा लेखेको छ। थानाका भन्ने सरनेम भयो, क्योको भनेको उसको लास्ट नेम हो, सामा लेखेको छ। ओसियासिबुरी देश भनेको चाहिँ लङ टाइम नो सी भनेको है। साकी होदो अघि भर्खरै थाकुहाइबिङ ओ उकेतोरिमासिता अघि भर्खरै डेलिभरी सर्भिस चाहिँ मैले लिएँ, प्राप्त गरेँ। रिङ्गो थाकुसान ओकुत्ते कुदासाते आरिगातो गोजाइमासिता तपाईँले हामीलाई स्याउ धेरै पठाइदिनु भएको रहेछ, पठाइदिई बक्सेकोमा धेरै धेरै धन्यवाद भनेको छ है। जित्सुवा सेन्जित्सु वास्तवमा भन्नुपर्दा चाहिँ लास्टको सेन्जिचु भनेको चाहिँ गएको दिन भनौँ, अगाडिको दिन है, हिजो भनौँ न होइन। टाइफुगा आओमोरी नि जौरिकुस्ता तोयु न्युज ओ मिते। वास्तवमा भन्नुपर्दा चाहिँ हिजो चाहिँ नि आओमोरी प्रिफेक्चरमा चाहिँ टाइफु गयो है, गयो भनेको टाइफु पुग्यो भनेको है भन्ने न्युज चाहिँ हेरेको थिएँ। हेरेर अनि थानाका सानो इए नो हो वा दाइजोबु का शिरा तो काजोकु दे हानासिते इता नो देस। त्यो न्युज हेरेर चाहिँ नि थानाकाजीको चाहिँ घर चाहिँ ठिकठाक छ कि छैन भन्ने बारेमा चाहिँ परिवारसँग कुरा गरेको थिएँ। देमो आनसिन सिमास्ता तर एकदमै तपाईँको ढुक्क भएँ, किन भन्दाखेरि ओकिकुते पिका पिका स्टारी स्टा रिप्पाना रिङ्गो देस ने हाको आकेरुमाएकारा तोत्तेमो तपाईँको यी नियोई का स्तेकिमास्ता। तर ढुक्क भएँ किन भन्दाखेरि स्याउ चाहिँ एकदमै टिलिक्क टल्केको एकदमै राम्रो पर्फेक्ट स्याउ थियो। हाको भनेको बक्स खोल्ने बित्तिकै एकदमै मिठो बास्ना गर्यो भनेको छ। सासोको हितोचु नो देसगा होन्तोनी ओइसिकुते थानाका सानो गेन्की देश यो तो यो कोएगा स्तावाते कुरु यो देशता। एउटा मात्रै हितोचु न है, अब एउटा मात्रै के पर्छ यहाँ हेर्नु पर्यो नि त होइन, के पर्छ है। हितोचुको मेसी आगाता सासी आगेता इतादाइता है। अब यो एन्सर के हुन्छ हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि यहाँनिरको यो चाहिँ तपाईँको हेरौँ है, यहाँ हितोचु इतादाइता नो देशका सासोको भनेको चाहिँ झट्टै के इन फ्रन्ट त तपाईँले त्यो बक्स खोलिहाल्नुभयो अनि झट्टै तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि हितोचु एउटा चाहिँ इतादाइता हुन्छ है, यो चाहिँ हितोचु इतादाइता नो देशगा होन्तोनी ओइसिकुते साँच्चै नै मिठोका साथ थानाका सानो गेन्की देश यो तो यो कोएगा स्तावाते कुरु यो देशता।
एउटा मात्रै तपाईँको बक्स खोल्ने बित्तिकै एकदम मिठो बास्ना आएकोले एउटा है, त्यो तिन खरे फरन्ट चाहिँ नि मैले एउटा चाहिँ लिएँ। त्यो खाएर हेर्दाखेरि चाहिँ साँच्चै थानाकाजीको चाहिँ नि गेन्की देसियो भन्ने जुन उता एकदम सन्चै छौँ भन्ने आवाज चाहिँ साँच्चै त्यो स्याउले चाहिँ मलाई चाहिँ बतायो, किनकि त्यो स्याउ चाहिँ त्यति स्वादिलोका साथ तपाईँले हुर्काउनु भएको छ, तपाईँ स्वास्थ्य भएर पो त्यो स्याउ त्यति राम्रो भयो भन्न खोजेको है। अनि तपाईँको माकी मो आशिता नो एन्सोकु नि मोत्ते इत्ते तोमोदाची नि mo agerunda to दाइ योरोकोबी देस। माकी भनेको चाहिँ उसको बच्चा होला, बच्चाले पनि भोलिको स्कुल टुर हुन्छ नि, एक दिने टुर बाहिर निस्किने एक्जिबिसनको हो, त्यसमा लगेर चाहिँ नि साथीलाई पनि दिने भनेर एकदमै फुरुङ्ग परेको छ भनेको छ है उसको बच्चा पनि। र स्योजिन नो हाहाया इमोतो नो इए नि mo wakete minna de tanoshimoo to omotte imasu। श्रीमानको आमालाई र बहिनीलाई पनि र बहिनीको घरलाई पनि दिएर चाहिँ नि सबैले चाहिँ यो मिठो स्वाद लिउँ भन्ने सोचेको छु भनेको छ है। होन्तोनी आरिगातो गोजाइमासिता, साँच्चै नै हृदयदेखि नै तपाईँलाई धन्यवाद भन्ने बेलामा चाहिँ होन्तोनी आरिगातो गोजाइमासिता। अनि तपाईँको थाकाहासी खाजुको, थाकाहासी भन्ने चाहिँ उनीहरूको सरनेम र यताको चाहिँ लास्ट नेम, गिभन नेम है, दिएको नाम। अब यसमा त हामीले एन्सर छानिसक्यौँ। अब यसको एन्सर के छ हेरौँ है त। आन्सिन सीमासित त आरुगा भनेको छ। अब यो आन्सिन सीमा त भने किन भनेको छ है। अनि हेरौँ है त। ताइफुगा आओमोरी निवा कोनाकात्ताकारा। यहाँ हेर्नुहोस् है, यो चाहिँ टाइफु चाहिँ जोरिकु भनेको छ, जुन चाहिँ नि तपाईँको त्यहाँभित्र ल्यान्ड हुनु के टाइफु चाहिँ यस्तो हावाले सुई आधीबेरी आउँछ अनि त्यहाँ चाहिँ ठ्याक्कै बस्यो भन्ने बेला त्यहाँ आयो टाइफु भन्ने बेलामा भनेको छ, त्यो चाहिँ न्युजमा हेऱ्यो भनेको छ। त्यो भएको भएर यो नआएको कुरा चाहिँ होइन है, किनकि टाइफु गएको हो। थानाका-सान वा टाइफु नो हिगाई ओ उकेनाकात्ता यो दाकारा, यो चाहिँ होला होला जस्तो छ। अनि साम्पाममा छ तपाईँको रिङ्गोगा ओकात्ताकारा। अनि यो रिङ्गो त ओकात्ता त उसलाई योरोकोबी त छँदैछ नि, तर उसले के भनेको छ भन्दाखेरि तपाईँको यो आन्सिन सीमासिता पछि यो रिङ्गो यताउता केही नभएर तपाईँको यो पछि आन्सिन सीमासिताको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर है तपाईँको हाको आकेती यो चाहिँ स्याउको बारेमा छ। नो देशका होन्तोनी होइसिकाता, यो चाहिँ थानाका सानो गेङ्की देश यो तो यो कोएगा चितावातिकुरु, यो चाहिँ थोरै तपाईँहरूले अलि गहिराइमा बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अनि अर्को हेरौँ है, यो चाहिँ हिगाएगा उकेते नाइ भनेपछि गेङ्की भएपछि र अनि पिक्का पिका है, यो पिक्का पिका सिता रिप्पाना रिङ्गो भन्ने बेलामा चाहिँ बुझिन्छ। यदि तपाईँको टाइफु गएको भए स्याउहरू त धुलोले मैलिन्छ, स्याउहरू काचाकुची कुचिन्छ, घाउ चटपटक लाग्छ नि त, तर उसको त राम्रो भएको भएर चाहिँ उसले चाहिँ नि एकदमै राम्रो हो भनेको छ। अब एन्सर त निबान मिल्ला मिल्ला जस्तो छ। साम्बाङ हेरौँ है, रिङ्गोगा ओ कात्ताकारा भनेर यो मिल्दैन, रिङ्गोगा रिप्पादे ओइसिकात्ताकारा यो पनि काहीँ पनि लेखेको छैन। यो ओइसिकात्ता देश भनेको चाहिँ छ, तर उसलाई चाहिँ आन्सिन सीमासिता चाहिँ लेखेको छैन। That's why answer चाहिँ नि निबाङको हुन्छ। थानाका सान चाहिँ नि तपाईँको यो जुन लेटर पाउने व्यक्ति छ नि थानाका सान, यो थानाका सान ऊ चाहिँ नि टाइफुको कुनै पनि असरहरू उसलाई नपरेको भएर चाहिँ नि उसले चाहिँ आन्सिन सीमासिता भनेको है। एन्सर यसरी मिल्छ, पिका पिका र तपाईँको यो है त। यसरी तपाईँहरूले सानो सानो कुराहरू ध्यान दिनुभयो भने एन्सर खोज्न केही गाह्रो छैन। जापानिज भाषालाई जापानिजकै तरिकाले सोच्दा चाहिँ रिडिङमा ठ्याक्क ठ्याक्क एन्सर मिल्छ। नेपाली पाराले हाम्रो त्यो अलिकति अलिक बढ्ता सोच्ने तरिकाले गर्न लाग्यो भने एन्सर सबै बिग्रिन्छ। त्यो भएको भएर निहोङ्गो ओ मानाबु नारा निहोङ्गो ओ निहोङ्गो ते खाङ्गाइरु हिचोगा आरिमास भन्छ जहिले पनि है। जुन चाहिँ जापानिज भाषा राम्रोसँग सिक्नु छ भने जापानिज भाषा चाहिँ जापानिजकै तरिकाले र जापानिज भाषाकै शैलीले सोच्न जरुरी छ भन्छ यिनीहरूले। यो चाहिँ साँच्चै हो जस्तो लाग्छ मलाई चाहिँ नि। यसरी चाहिँ हामीले चाहिँ आजको लेसन भ्यायौँ। अब अर्कोचोटिमा तपाईँहरूलाई फेरि नयाँ भिडियो पाइहाल्नुहुनेछ। आजलाई यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद।
एकदमै राम्रोसँग अध्ययन गरौँ र पास हुने सर्टिफिकेट पाउने लिस्टमा चाहिँ आफ्नो नाम राख्न सफल हौँ है त। म यही भन्न चाहन्छु। Thank you so much. See you in the next video. अनि अर्को भिडियो आउने बेलासम्म चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ मजाले रट्याउनु होला है त।